शुभ बिहानीमा पुनः जोड्छौँ। शुभ बिहानीमा अब आजको अतिथिसँग कुराकानी गर्ने समय भएको छ। शुभ बिहानीमा हामीले अघि नै बतायौँ, आज गरिबी निवारण दिवस पनि हो। आज शुभ बिहानीमा यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा एकजना अतिथि निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ नीति विश्लेषक तथा नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली। नमस्कार, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
नेपाल सरकारमा रहेर लामो समय काम गर्नुभयो, सचिव भएर काम गर्नुभयो, उच्च होदामा रहेर काम गर्नुभयो। यो सरकारले बनाउने नीति नियम, त्यसमा प्रयोग गर्ने भाषा एक शैलीको हुन्छ। मैले चाहिँ एकदमै सामान्य भाषामा, हामीले बुझ्ने भाषामा तपाईँलाई चाहिँ के सोध्न चाहेँ भने, हामीले बुझ्ने गरिब भनेको जुन आधारभूत आवश्यकता भन्छौँ नि हामी, घाँस बाँस कपास, त्यो पुरा गर्न पनि समस्या पर्ने वर्ग हो। नेपाल सरकारले चाहिँ गरिब भनेर कसलाई भन्ने रहेछ, कसरी गरिब चिन्दो रहेछ?
यहाँले असाध्यै सान्दर्भिक कुरा उठाउनुभयो। सुरुमै गरिबी कसरी चिन्ने भन्ने विषयमा हामीमा कन्फ्युजन रह्यो, लामो समयसम्म कन्फ्युजन रह्यो। हामीले आठौँ योजनासम्म चाहिँ गरिब भनेर चाहिँ डाइरेक्ट रूपमा गरिबले सम्बोधन गर्ने कार्यक्रम पनि राखेनौँ, तर सामाजिक प्रगति अथवा चाहिँ अरू कुराहरू भन्यौँ। इन्डाइरेक्ट रूपमा त त्यो गरिबी नै थियो, गरिब निवारण नै थियो, तर गरिब निवारण भनेनौँ हामीले। गरिब केलाई चिन्ने भन्दाखेरि चाहिँ गरिब निवारण कोषले एक प्रकारले परिभाषा गर्दै गयो, अथवा चाहिँ विपन्न क्षेत्र कर्जाले अर्को प्रकारले गर्दै गयो, प्राथमिकता क्षेत्रले अर्को प्रकारले गर्दै गयो। र यो कन्फ्युजनले गर्दाखेरि नै को चाहिँ गरिब हो वा को गरिब होइन भन्ने विषयमा हामीलाई चाहिँ कन्फ्युजन रह्यो। म चाहिँ सामान्य रूपमा के भन्छु त भन्दाखेरि चाहिँ गरिब भन्नाले चाहिँ त्यस्तो व्यक्ति, त्यस्तो अवस्था जसले चाहिँ व्यक्तिलाई चाहिँ न्यूनतम नेपालमा आधारभूत भन्दा पनि न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न सक्ने, त्यो भनेको खानाको क्यालोरी भन्छौँ हामीले, 2220 क्यालोरी लिन नसक्ने अथवा चाहिँ सामान्य स्वास्थ्य उपचार गर्न नसक्ने, सामान्य शिक्षा लिन नसक्ने र सामान्य आवासमा बस्न नसक्ने, यी चारवटा विषयवस्तुहरू नभएको अथवा त्यसको एक्सेस नभएको व्यक्ति चाहिँ गरिब हो।
हजुर।
तर नेपालमा गरिबी निवारण गर्नको लागि चाहिँ हामीले 5 वर्ष अगाडि आजैको दिनमा म गरिबी निवारण मन्त्रालयको सचिव भएको बेलामा, अम्बिका बस्नेतज्यू मन्त्री भएको बेलामा हामीले आजैको लागि चाहिँ आजैको दिनमा चाहिँ हामीले 26 जिल्लाको, साबिक 25 जिल्ला र बाँकी अहिले 26 जिल्लाको चाहिँ गरिबी पहिचान गरेको डाटा हामीले चाहिँ डिक्लेयर गऱ्यौँ, घोषणा गऱ्यौँ। त्यो प्रक्रियामा चाहिँ के थियो त भन्दाखेरि चाहिँ अघि मैले भनेको जस्तो क्यालोरीलाई पनि हामीले दुई प्रकारले होइन, तपाईँको चाहिँ फुड बास्केट र चाहिँ तपाईँको चाहिँ अर्को दुई प्रकारले गर्दाखेरि चाहिँ एउटा गरेको सर्वेक्षणको आधारबाट र त्यसपछि लिएको डाटालाई चाहिँ अलिकति कन्फ्युजन हुन्छ सर्वसाधारणलाई। हामी रेग्रेसन एनालाइसिस भन्छौँ, प्रोक्सिमेट टेस्ट भन्छौँ, PMT। त्यसबाट 18वटा सूचक छ त्यसमा। त्यो 18वटा सूचकमा चाहिँ आधारभूत आवश्यकताका कुराहरू पनि पर्छन्। घर घर पुगेर चाहिँ निकालेको चाहिँ एउटा डाटा हो त्यो। आधारभूत आवश्यकता कुराहरू, घरभित्रको चाहिँ जोडिएका चाहिँ तपाईँको चाहिँ फ्यासिलिटिजहरू, व्यक्तिको चाहिँ अभिभावकत्व, व्यक्तिको रोजगारी, उसको उत्पादन र अर्को सामाजिक हैसियत, जस्तो चाहिँ भनौँ न सामाजिक पहुँचमा ऊ कहाँनिर छ त, किनभने गरिबीका चाहिँ धेरै स्वरूपहरू हुन्छन्।
हजुर।
हामीले आर्थिक स्वरूपबाट बढी हेर्ने गर्छौँ। दलितलाई जब हामी चिची दूर दूर गऱ्यौँ भनेदेखि त्यो पनि सामाजिक रूपबाट गरिब हो, अथवा चाहिँ स्वास्थ्य स्थिति ठिक भएन भने त्यो पनि मानवीय रूपमा गरिब भयो। मानव पुँजी, मानवीय गरिबी, सामाजिक गरिबी र चाहिँ आर्थिक गरिबी, तिनै प्रकारका गरिबी। अलि डोमिनेसन त हाम्रो आर्थिक सूचकहरूको छ।
हजुर।
यी सबैको आधारबाट चाहिँ हामीले चाहिँ गरिबीको चाहिँ पहिचान 3,91,000 अथवा चाहिँ 25 जिल्लाका 12,24,000 परिवारमध्ये 3,91,000लाई चाहिँ हामीले 831जना व्यक्ति चाहिँ तिमीहरू गरिब हो, उहाँ यहाँहरू गरिब हुनुहुन्छ भनेर आजकै दिनमा ठ्याक्कै यही समयमा हामीले 9 बजी गरेका थियौँ त्यो दिन, आजको दिनमा होइन। र चाहिँ त्यो बेलामा चाहिँ हामीले चाहिँ अब कस्तो गरिबी पहिचानको लागि चाहिँ थप कस्तो चाहिँ विधि अवलम्बन गर्नुपर्छ त, यसले अलिकति कन्फ्युजन गर्यो। धेरै व्यक्ति गरिब बन्न पनि चाहने रहेछ, सरकारी सुविधा पाइन्छ कि भनेर व्यक्तिहरू गरिब बन्ने मनोविज्ञान पनि रहेछ। उसो भए यसलाई चाहिँ सर्वसाधारणले बुझ्ने, राजनीतिक रूपबाट चाहिँ त्यसलाई चाहिँ स्वीकारिएको कसरी हुनसक्छ भनेर फेरि बाँकी 51 जिल्लाको लागि चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ गरिब निवारण नीति पनि लिएर आयौँ हामीले। अलिकति चाहिँ तपाईँको चाहिँ सूचकहरूलाई सजिलो बनाएर अहिले हामीले चाहिँ अहिले त म त रिटायर भएको छु, जे होस् नेपाल सरकारले बाँकी जिल्लाहरूको चाहिँ गरिब पहिचानका चाहिँ 23 जिल्लाको।
हजुर। तपाईँ आफू रिटायर भइसकेको भए पनि त्यति बेला जुन तपाईँहरूले यो सर्वेक्षण गर्नुभयो होइन, गरिब कसरी पहिचान गर्ने त्यसका केही मापदण्ड बनाउनु भयो, हुन त यो अन्तर्राष्ट्रिय स्तरमै पनि स्वीकारिएका मापदण्डहरू हुन्, हामी त्यताबाट पनि प्रभावित छौँ होला।
हो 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 हो
र त्यस्तै गरिबी निवारण, त्यो गरिब पहिचान भइसकेपछि गरिबी निवारण नीतिहरू ल्याउनु भयो। अब तपाईँ आफू नरहे पनि, सेवामा नरहे पनि सरकारले बनाउने नीति नियमहरूको जग त तिनै होला नि त, त्यही भएर त धेरैजसो कुरामा जानकार हुनुहुन्छ। जुन अघि तपाईँले तीनवटा कुरा भन्नुभयो नि, मानवीय गरिबी, सामाजिक गरिबी र आर्थिक गरिबी, मुख्य गरेर यी तीन कुराको कुरा गर्नुभयो। र पछिल्लो तथ्याङ्क हेर्ने हो भने यो 2021 को बहुआयामिक गरिबी सूचकाङ्क भन्छ, एउटा मल्टिडाइमेन्सनल होइन, र अर्को निरपेक्ष गरिबी भन्दो रहेछ।
हजुर,
यो दुईटा फेरि कस्तो खालको गरिबी हो त्यो पनि बुझाइदिनु होला। तर यो बहुआयामिक गरिबी सूचकाङ्क 2021 का अनुसार चाहिँ 17.4% नेपाली गरिबी रेखा मुनि छन् भन्छ। त्यसको अर्थ त करिब करिब 83% नेपालीले तपाईँले भनेका यी मानवीय, आर्थिक, सामाजिक आवश्यकताहरू पुरा गर्न सक्ने रहेछन्। यसो विचार गर्दाखेरि त 83% नेपालीको त जीवनस्तर औसत रहेछ वा औसतभन्दा माथि नै रहेछ भन्ने देखियो, हो त यस्तै?
यहाँले भन्नुभयो मानव यसले चाहिँ तपाईँको चाहिँ एमपिआई 2021 को कुराले चाहिँ तपाईँको चाहिँ 17.4 भनेको छ र हामीले 11औँ योजना के अरे 15 योजनामा चाहिँ यसलाई 11.5 मा झार्ने भनेका थियौँ। र यहाँले भन्नुभएको हामी गरिबीको रेखा भन्छौँ, निरपेक्ष भन्दा पनि गरिबीको रेखामुनि रहेको व्यक्तिलाई चाहिँ 9.5 मा ल्याउने भनेका थियौँ। एउटा त त्यो लक्ष्य हामी पुरा गर्न सक्दैनौँ। अर्को चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ यी डाटाहरूले कतिपय कुरा चाहिँ तपाईँको चाहिँ जो व्यक्ति गैर गरिब रहे भइसकेको थियो, सीमान्त रूपमा गरिबीबाट चाहिँ गैर गरिबमा आएको व्यक्ति कोभिडले गर्दा चाहिँ केही लाख व्यक्ति, 7-8 लाख व्यक्ति चाहिँ अनौपचारिक रूपमा मैले भन्दैछु, यो चाहिँ 7-8 लाख व्यक्ति फेरि गरिबमा फर्केको छ। त्यस कारणले गर्दा चाहिँ एमपिआई एउटा प्रयोजनको लागि लिएर आएको गरिबी बहुसूचकाङ्क, यसमा अलिकति माथिल्लो स्तरका सूचक 10वटा सूचकहरू छ, स्वास्थ्य सूचक 2, शिक्षा सूचक 2 र समृद्धि सूचक 6 गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ 10वटा सूचक। तर मैले भने यहाँले बुझ्नुभएको गरिबी, सर्वसाधारणले बुझ्नुभएको गरिबी र एमपिआई अलिकति फरक हो। एमपिआई चाहिँ एउटा त्यसमा हामीले चाहिँ एउटा इक्विपमेन्ट, फोन, टेलिफोन जस्ता कुरा पनि राखेका छौँ होइन, अथवा चाहिँ यन्त्र नभएको चाहिँ साइकल मात्रै भयो भने पनि त्यो चाहिँ तपाईँको चाहिँ एमपिआईमा इन्क्लुजनमा पर्छ भनेको मतलब गरिबी मानिन्छ, गरिबीको एउटा सूचकमा पर्छ।
हजुर हजुर
तर हामीले चाहिँ जब गरिबीको रेखा भनेर भन्छौँ, त्यो गरिबीको रेखा भनेको चाहिँ 2220 calorie per day per person, त्यो चाहिँ त्यसको एक्सेस छ कि छैन र प्रत्येक व्यक्तिको लागि, र त्यस पछाडि चाहिँ उसको चाहिँ नन फुड पोभर्टी भन्छौँ हामीले, प्राथमिक शिक्षा, प्राथमिक स्वास्थ्य चाहिँ आधारभूत बसाइ आवासहरू छ कि छैन।
हजुर, हो हो हो,
यति तिनवटा कुराहरूबाट हेर्दाखेरि चाहिँ एमपिआई र अलिकति मानिसहरूलाई कन्फ्युजन हुन्छ, सर्वसाधारणलाई कन्फ्युजन हुन्छ भनेपछि डाटामा एकरूपता भए पनि हुन्थ्यो भन्ने पनि मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो लागेको थियो। म आफू सचिव हुँदाखेरि चाहिँ एमपिआईको पहिलो रिपोर्ट निकाल्ने बेलामा मैले त्यो कुरा भनेको पनि थिएँ। यसले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ 28.6 थियो एमपिआई भनेदेखि चाहिँ गरिबीको रेखा मुनिको मानिस 21 जति थियो भनेपछि यसले कन्फ्युजन लिएर आउँछ पनि भनेको थिएँ। तर प्रयोजन फरक हो। म चाहिँ के भन्छु त भन्दा यो नेपाल सरकारले, युएनडिपी र नेपाल सरकार मिलेर निकालेको यो एमपिआईलाई मैले च्यालेन्ज गर्दैन, किनभने यो डाटा बेसमा छ। तर म चाहिँ के भन्छु त भन्दा चाहिँ जुन रियल रूपमा हामीले गरिब भनेर बुझ्छौँ नि त, त्यो एमपिआई होइन।
हजुर,
त्यो एमपिआईले चाहिँ एउटा अवस्थालाई बताइदिन्छ। त्योभन्दा तल, एमपिआईभन्दा तल चाहिँ गरिबीको रेखा छ। त्यो गरिबीको रेखालाई चाहिँ विशेष त हामी क्यालोरी इन्टेकलाई भन्छौँ होइन, उसको स्वास्थ्यलाई भन्छौँ, उसको शिक्षालाई भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्योभन्दा तल छ यो। त्यस कारणले चाहिँ म के भन्छु त भन्दा चाहिँ यो डाटा ठिक छ होला भन्छु, किन भेरिफाई गरेर आएको डाटालाई बेठिक भन्नै भएन।
हजुर हजुर,
तर गरिबी पहिचान गर्न बाँकी भयो हामीले। कति गरिब छ भनेर अहिले हामीले भन्ने किन सकेनौँ त भन्दाखेरि चाहिँ गरिबीको पहिचानै भइसकेको छैन। 5 वर्ष अगाडि चाहिँ जब 25-26 जिल्लामा चाहिँ हामीले गरिबी पहिचान गरेका थियौँ, त्यो पनि चाहिँ अब चाहिँ कोभिडले कति चाहिँ गैर गरिबीलाई गरिब बनाइसक्यो भनेपछि कतिपय चाहिँ तपाईँको गरिबबाट गैर गरिबमा आयो होलान्, त्यसलाई पनि अपडेट गर्न, अद्यावधिक गर्न बाँकी छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति यो विरोधाभास हुने कुराहरू भएको छ। यस्तो कुराहरू हुनु हुँदैन, यसले नीति कार्यक्रमलाई प्रभाव पार्छ, मैले त्यो भन्छु।
त्यही त, गरिबको पहिचान नै राम्रोसँग हुन सकेन भने गरिबी निवारणको लागि नीति कसरी बनाउने, कसका लागि बनाउने, कुन क्षेत्रमा कस्ता गरिब छन्? तपाईँले भने जस्तो एउटा क्यालोरी इन्टेकको कुरा भयो, त्यसभन्दा अलावा स्वास्थ्यमा पहुँच, शिक्षा, त्यो पनि आधारभूत होइन, त्यहाँसम्मको पहुँच, सामाजिक स्वीकार्यता, राजनीतिक क्षेत्रसम्मको आधारभूत तल्लो तहसम्मकै कम्तीमा पहुँच होइन।
राइट,
यो त फेरि हामी त एकदमै धेरै विविधताले भरिएको देश हो नि त होइन। त्यसमा कुन ठाउँमा कस्तो खालको गरिबी छ, कुन ठाउँका गरिबहरूको चाहिँ केमा पहुँच ठिक छ र केमा एकदम धेरै काम गर्नुपर्ने छ, यी कुराहरू नै चिन्न सकेनौँ भने नीति कसरी बनाउने?
होइन, यसो भयो, नीतिले चाहिँ आधार दिएको छ। गरिब निवारण नीति त हामीले लेटमा 76 सालमा मात्रै लिएर आयौँ, तर यसले चाहिँ आधारहरू दिएको छ। आधार मात्रै होइन, तीन तहको सरकार छ अहिले। तीन तहको सरकारले तिमीले यो काम गर्ने, तिमीले यो काम गर्ने नीति मानकहरू सङ्घ सरकारले बनाइदिने, त्यसको चाहिँ समन्वयको कुराहरू, क्षमता विकास कुराहरू प्रदेश सरकारले गरिदिने र चाहिँ जनताकै लेभलमा दैनिकीलाई सम्बोधन गर्ने कुराहरू चाहिँ व्यवहारमा लागू गर्ने काम भूगोल र जनसङ्ख्या पनि भएको हुनाले स्थानीयतालाई बढी, स्थानीय सरकारलाई बढी प्रयोग गर्नुपर्छ भनेर त्यहाँ कुराहरू भनेको छौँ।
व्यवहारमा लागू गर्ने काम चाहिँ
अब नीति बनाउने सन्दर्भमा चाहिँ तीन चारवटा कुराहरू मैले चाहिँ गरिब निवारण नीतिमा पनि भएको छ, अलिकति म हाम्रो भाषामा राखेका छौँ, नीतिको भाषामा राखेका छौँ। तर म सर्वसाधारणले बुझ्ने गरी चाहिँ म के भन्छु त भन्दा चाहिँ चारवटा पक्ष चाहिन्छ गरिबी घटाउनको लागि चाहिँ। गरिब निवारण नीतिले सम्बोधन गर्ने कुरा चारवटा कुरा हो। एउटा त कुराको गरिबीको पहिचान, कस्तो कहाँ गरिब छ, को गरिब हो र त्यो गरिब कस्तो हो। कमन एप्रोचबाट हेर्न हुँदैन गरिबीलाई, किनभने मलाई खानाको कारणबाट गरिब होला, अर्को स्वास्थ्य उपचारको कारणबाट, अर्को चाहिँ तपाईँको चाहिँ शिक्षाको कारणबाट गरिब छ, उसले लाइफ टाइममा अपर्च्युनिटी लिनै पाउँदैन, होइन।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ पहिला गरिबी पहिचान, कस्तो गरिब छ, कहाँ छ त्यो गरिब, कुन भूगोलमा छ कि जेन्डरमा छ कि जातमा छ कि,
काठमाडौँको गरिबको एउटा आवश्यकता होला हैन, पूर्वको गरिबहरूको एउटा आवश्यकता होला, मधेसको एउटा होला, लुम्बिनी प्रदेशको एउटा होला, कर्णालीको एउटा होला आवश्यकता।
राइट, राइट राइट म भन्छु होइन। भनिसकेपछि अर्बन पोभर्टी भनौँ न काठमाडौँमा अर्बन पोभर्टी रुरलको भन्दा चाहिँ अझै चाहिँ यो क्रोनिक हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ दुर्गममा गयो भनेदेखि चाहिँ बढी चाहिँ तपाईँको चाहिँ यो खाद्य सुरक्षाको चाहिँ जनित चाहिँ पोभर्टी बढी छ। त्यस कारणले गर्दा म के भन्छु त भन्दाखेरि चाहिँ पहिचान एउटा सबैभन्दा ठुलो कुरा पहिचान, त्यो पनि चाहिँ कमन एप्रोचबाट होइन कि त्यो कुन चाहिँ आधारमा यो गरिब भएको भनेर चाहिँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो गरिब पहिचान गरिसकेपछि गरिबी चाहिँ के कारणले भएको, उसलाई के चाहिँदो रहेछ त भन्दा चाहिँ कारण पहिचानको कुराहरू होइन। र तेस्रो कुरा चाहिँ मैले के भन्छु त भन्दा त्यो कारण पहिचान भइसकेपछि कार्यक्रम कस्तो कार्यक्रम लाने त त्यहाँ, र कार्यक्रमको रिभ्यू, रेगुलर रिभ्यू गर्ने। यदि चारवटा कुराहरू भयो र स्वयं गरिबलाई चाहिँ त्यसमा चाहिँ संलग्न गराउनुपर्छ फेरि, होइन भनेदेखि चाहिँ गरिबी प्रोजेक्ट बन्छ। गरिबीलाई प्रोजेक्ट बनाएपछि चाहिँ हामीले गरिबीलाई प्रोजेक्ट त कहिलेदेखि बनायो, 30को दशकदेखि बनाएको हो नि त। त्यस कारणले गर्दा गरिबलाई प्रोजेक्ट बनाउनु हुँदैन। गरिबको सबभन्दा ठुलो चाहिँ गरिबी घटाउने माध्यम भनेको चाहिँ स्वयं गरिब हो। त्यस कारणले उसको क्षमता विकास, सामाजिक संरक्षण चाहिने वर्ग बाहेक अरूलाई क्षमता विकास चाहिन्छ। यहाँलाई मैले एउटा उदाहरण दिन्छु, जस्तो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ 17.4 चाहिँ एमपिआई छ भन्यौँ हामीले। कर्णालीमा हेऱ्यौँ भने त्यो 39.39 जति हुनसक्छ होइन। जेन्डरको डाइमेन्सनबाट हेऱ्यौँ भने कर्णाली र मधेस चाहिँ त्यहाँको चाहिँ महिलाहरू निकै पछाडि हुनुहुन्छ। भनिसके पछाडि चाहिँ यस्तै गरी चाहिँ हामीले चाहिँ अरू डाइमेन्सनबाट हेर्नु, जातको डाइमेन्सनबाट हेर्नु भने दलितहरू, दलितमा पनि तराई दलितहरू निकै, तराई दलित चाहिँ मुस्लिमहरू निकै तलहरू हुनुहुन्छ। त्यस कारणले गर्दा कुन ठाउँमा कस्तो गरिबी निवारण गर्ने, कस्तो कार्यक्रमहरू चाहिन्छ भन्ने कुरा चाहिँ स्पष्ट नभयो भनेदेखि चाहिँ यो गरिबी सधैँको एजेन्डा हुन्छ। हामीले सधैँ कमिटमेन्ट गर्ने र कार्यक्रम पनि वितरणमुखी लाने। एकपटक गरिबी निवारणको कार्यक्रम लगिसकेपछि म यहाँलाई के भन्छु त भन्दा गरिबी निवारणको मन्त्रालयको म सचिव हुँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ गरिबीसँग विशेष भन्ने एउटा कार्यक्रम छ होइन, महिला जागृति भन्ने अर्को कार्यक्रम हो होइन, विपन्न क्षेत्र कर्जा भन्ने अर्को कार्यक्रम हो। त्यो गरिबीसँग विशेष पनि मैले चलाउनु पर्थ्यो र मैले के भने त भन्दा चाहिँ 50 जिल्लामा त्यो कार्यक्रम चलाउनु पर्ने मध्ये चाहिँ जुन जुन जिल्लामा हामीले कार्यक्रम चलाउँछौँ, जुन जिल्लाको गाउँमा चलाउँछौँ, पोभर्टी त्यतिखेर छानिएको यो गरिबी पहिचान भइसकेको जिल्लाहरूमा चाहिँ हामीले केही कार्यक्रमहरू लिएर गएका थियौँ। त्यो गाउँको चाहिँ 2 वर्षभित्रमा गरिबी रुट आउटै हुनुपर्छ, होइन भनेदेखि त्यहाँ गरिबी निवारणको कार्यक्रम लगेर के मतलब। अहिले म यहाँलाई भन्छु 13वटा निकालेपछि म शिक्षा सचिव पनि भएँ। तालिमको हिसाब किताबबाट हेर्दाखेरि त वर्षको चाहिँ 18 अर्ब जति पैसा खर्च हुँदो रहेछ तालिममा मात्रै, र त्यो तालिम पनि सिप विकासको लागि, त्यो तालिम पनि गरिबी घटाउनको लागि, इन्डाइरेक्ट रूपमा गरिबी घटाउनको लागि। तर 13वटा मन्त्रालयबाट गर्दछ। त्यो एउटै तालिममा चाहिँ 5 पटक भाइ एउटै व्यक्तिले भाग लिइदिन्छ, तर त्यो तालिमले उसलाई सिप चाहिँ प्राप्त गर्दैन, उसले सिप डेलिभर हुँदैन। त्यस कारणले गर्दा चाहिँ तालिम लिइन्जेलको लागि रोजगारी भयो उसलाई। यस्तो स्थिति भयो भनेदेखि के हुन्छ त भन्दा चाहिँ गरिब प्रोजेक्ट बन्छ।
यस्तो स्थिति चाहिँ किन भएको रहेछ?
यसलाई के भयो त भन्दा पहिलो यसको मैले भनिहालेँ नि, विभिन्न निकायले सरकारी नन स्टेट एक्टर भन्छु मैले, आइएनजिओ, एनजिओ, डेभलपमेन्ट पार्टनरहरू र चाहिँ तपाईँको सरकारी निकायहरू सबैले गरिब निवारणको कार्यक्रम लिएर गए। द्वन्द्व भइसकेपछि त हामीले चाहिँ गरिब निवारणको कार्यक्रम लानको लागि जहाँ गरिबी बढी छ त्यहाँ द्वन्द्व भयो भनेर चाहिँ हामीले चाहिँ गरिब निवारण कोष भन्ने कार्यालय नै खोल्यौँ। उसले सामुदायिक संस्थाहरू सिर्जना गर्यो, आफै गरिबीको कार्यक्रम लिएर गएन, उसले एनजिओलाई मोबिलाइज गर्यो।
हो,
यसले गर्दाखेरि चाहिँ आफ्नो संस्थाको आधारबाट विपन्न क्षेत्र कर्जा कार्यक्रम सरकारले म ब्याज अनुदान दिन्छु तर तिमी गरिब घट्नुपर्छ भनेर चाहिँ सरकारले चाहिँ अर्बौँ रुपियाँ ब्याज अनुदान दियो, तर कहाँ पुग्यो त्यो? गरिबमा पुगेन, गरिबको छेउछाउ पुगेर फर्क्यो। विपन्न क्षेत्र महिला PCRW भन्छौँ हामीले, महिलाको लागि पेवा बढाउने कार्यक्रम त्यहाँ पुग्ने भनेर भन्यो, तर त्यो वडा अध्यक्षको चाहिँ बुहारी कहाँ पुग्यो? त्यो रियल गरिबी कहाँ पुगेन? गाविसको उसको चाहिँ तपाईँको चाहिँ अध्यक्षको चाहिँ छोरी कहाँ बुहारी कहाँ पुग्यो त्यो? हामीले खोजेको त के हो त भन्दा टार्गेटेड प्रोग्राम भन्छु मैले। पहिचान राम्रो नभइकन कार्यक्रम कहिले पनि तपाईँको लक्षित ठाउँमा पुग्दैन। अहिलेसम्म नेपालमा भएको चाहिँ के हो त भन्दा चाहिँ एउटा पहिचान नभएको, दोस्रो पहिचान भएपछि नै लक्षित गर्न सक्थ्यौँ हामीले, लक्षित भएन, तेस्रो चाहिँ कार्यक्रमको पहिचान पनि भएन। त्यसलाई चाहिँ सधैँभरि गरिबी घटाउनको लागि त उसलाई त सिपमाथि एक्सेस, ह्युमन पोभर्टी भन्छौँ हामीले, ह्युमन पोभर्टी घटाउनको लागि उसलाई सिप दिनुपर्छ। गरिबीसँग श्रम छ, उसको श्रमलाई उपयोग सिपमा परिणत गरेर चाहिँ उसले उत्पादन गर्न सक्ने कुराहरूलाई चाहिँ क्रेडिटको एक्सेसबाट र बजार प्रणालीमा जोड दिने काम।
यो एउटा त अब पहिचान नभएको कारणले गरिब लक्षित कार्यक्रम गरिबसम्म पुग्न सकेन भन्ने एउटा कुरा, तर सबै बेला हरेक ठाउँमा यही समस्या होला र कतिपय ठाउँमा त पहिचान भएर पनि होइन, प्रशासन संयन्त्र राजनीतिक संयन्त्रभित्रको भ्रष्टाचार पनि अर्को कुरा हो जस्तो लाग्दैन। गरिब लक्षित कार्यक्रम एउटा वडा अध्यक्षको बुहारी सम्म पुग्नु भनेको पहिचान नहुनु मात्र हो र
यसो भयो, मैले के भन्छु त भन्दा
नियमन अनुगमन कसले गरिदिने?
यहाँले के भन्नुभयो त भन्दा पहिला हामीलाई चाहिने त डाटाबेस हो नि त, पहिचानै हो पहिला, त्यसपछि कार्यक्रमको अनुगमन हो। अनुगमन प्रभावकारी गर्नको लागि चाहिँ कुन निकाय हो त त्यो? पहिला हामी योजना आयोगले हेर्थ्यौँ, पछि गरिब निवारण कोष भन्ने कार्यालय बनायौँ। 75मा हामीले गरिब निवारण कोष कार्यालय खारेज गर्ने भनेर भन्यौँ। 75 तपाईँको चाहिँ 9/25 गते नेपाल सरकारले निर्णय गर्यो, तर त्यो खारेज नगरिकन फेरि मान्छे नियुक्ति गरेर बस्यौँ। अनि त्यसपछि फेरि चाहिँ त्यही काम कसलाई देऊ त? साबिक गरिब निवारण तथा सहकारी मन्त्रालय, कृषि मन्त्रालयलाई देऊ। ऊ अल्मल्यो, उतापट्टि प्रधानमन्त्री अध्यक्ष हुन्छ, यतापट्टि चाहिँ मन्त्री अध्यक्ष हुन्छ, त्यो अल्मल्यो। यस्ता सम्पूर्ण यहाँले भन्नुभएको चाहिँ त्यो गरिब निवारणका कार्यक्रममा भ्रष्टाचार छ, ए जरुरी छ, त्यसमा भ्रष्टाचार भएको कुराहरू त छानबिनको प्रतिवेदनहरूले पनि आएको कुराहरू छ। कतिपय ठाउँमा भ्रष्टाचार छ, कतिपय ठाउँमा भ्रष्टाचार नभइकन लागेको आरोपहरू होला। धेरै ठाउँमा चाहिँ हामीले चाहिँ पैसाहरू लिकेज भयो, त्यसको डेलिभरी कस्टहरू व्यापक बढेर गयो होइन, तालिमको कस्ट अथवा चाहिँ तपाईँको यो पनि कुराहरू छ। यी सबै कुराहरूले गर्दाखेरि एकमुष्ट आएको र यहाँले भन्नु ब्युरोक्रेसीको डिले त छँदैछ नि त, कर्मचारी तन्त्रले राम्रो काम गरेको छैन नि त, त्यो त स्वीकार्य हो त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ कर्मचारी तन्त्र राजनैतिक दलबाट चाहिँ जहिले पनि के हुन्छ त रियल सेन्समा उहाँहरूबाट इच्छा शक्ति नै छ
तर हामीसँग भएको सिस्टम त यही हो नि त, अनि यही सिस्टमले उति बेला पनि काम गरिरहेको थियो, अहिले पनि गरिरहेको छ। यसो विचार गर्दाखेरि कसरी हुन्छ गरिबी उन्मूलन यही सिस्टममा रहिरहँदा, यही कन्फ्युजन रहिरहँदा, यही अन्यल रहिरहँदा, समन्वय यसरी नै नमिल्ने हो भने,
होइन, हो हुँदैन। हो राइट, यहाँले ठिक भन्नुभयो। यही रूपमा चाहिँ रहिरह्यो भनेदेखि गरिब निवारण भनेको चाहिँ एउटा चाहिँ यो एजेन्डा मात्रै हुन्छ, एक्सनमा जाने।
या एजेन्डा सधैँभरि बनाउन खोजिएकै हो नियतवश?
अब म चाहिँ के भन्छु त भन्दा मैले त्यही चाहँदै थिएँ, यो राजनैतिक रूपबाट पनि यसलाई चाहिँ के गरियो त भन्दाखेरि चाहिँ अलिकति पोलिटिकल गभर्नेन्स दरो चाहिन्छ होइन। उहाँहरूबाट पनि तपाईँको चाहिँ वितरणमुखी कार्यक्रमहरू, गरिबी घटोस् भन्दा पनि गरिबीलाई प्रयोग गरेर चाहिँ उनीहरूलाई भोटर ब्याङ्कको रूपमा प्रयोग गर्न चाहने, अथवा वितरणमुखी कार्यक्रम लगेर चाहिँ अलिकति कर्जा दियो, अलिकति प्रचार गर्यो, रिबन काट्यो होइन, 300-400वटा आयोजना एकैचोटि उद्घाटन गर्यो, पोलिटिकल गिमिक भन्छु मैले, विकासको ठट्टेबाजी। विकासको ठट्टेबाजीको कारणबाट पनि यो गरिबी चाहिँ पर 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 गएको छ। म यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ प्रमाणित भएको कुरा भन्दा पनि यो ग्रामीण मोडेल भन्छ बङ्गलादेशमा, त्यो ग्रामीण मोडेलको चाहिँ उद्भव कहाँ हो त भन्दा नेपालको तुप्चे गाविस भनेको नुवाकोटको। मोहम्मद युनुसले चाहिँ नेपालको मोडेललाई चाहिँ विश्वव्यापी रूपमा भन्ने, त्यही मोडेलपछि हामीले बरो गऱ्यौँ, हामी फेरि यहाँ असफल भयौँ। भन्न खोजेको के त भन्दा चाहिँ हामीसँग बौद्धिकता पनि छ, हामीसँग क्षमता पनि छ, हामीसँग के छैन त रियल सेन्समा कमिटमेन्ट छैन। त्यो गरिब भएकोमा चाहिँ यहाँलाई चित्त दुखेन, मलाई चित्त दुखेन, उसमा सार्वजनिक जिम्मेवारीमा रहने व्यक्तिलाई चित्त दुखेन, त्यो गरिब भएको त हो नि। र गभर्नेन्स सिस्टम, गरिबी घटाउने केले त गभर्नेन्स सिस्टमले। लोकतन्त्रले त अवसर सिर्जना गर्न पर्ने हो नि त। लोकतन्त्र कहाँ पुग्नु पर्यो त? गरिब कहाँ पुग्नु पर्यो नि त? सहर बजारमा चाहिँ भोट दिने बेलामा चाहिँ गरिब लोकतन्त्र आउने होइन नि त। गाउँघरमा चाहिँ उसलाई चाहिँ रोजगारी लिएर, उसलाई चाहिँ तपाईँको चाहिँ सानो सानो बाटो लिएर, उसलाई चाहिँ उसको उत्पादन चाहिँ तपाईँको चाहिँ सानो कोल्ड स्टोरेजमा राख्ने गरी अथवा उसलाई चाहिँ सस्तो ब्याजमा यसरी पुग्नुपर्ने हो नि त रोजगारी। यहाँलाई म एउटा उदाहरण दिन्छु। गरिबी घटाउन भनेर चाहिँ हामीले चाहिँ लघु कर्जा कार्यक्रमहरू लिएर आयौँ होइन। त्यो लघु कर्जा माइक्रो क्रेडिट, त्यो माइक्रो क्रेडिटले के देख्यो त भन्दा चाहिँ ठुलो सपना देख्यो, अर्बौँ रुपियाँ पैसा कमाउने सपना देख्यो, माइक्रो क्रेडिट फेरि सहकारीपट्टि हस्तान्तरण भयो। सहकारीको कुरा यहाँलाई थाहा छ, मैले भन्न पर्दैन। आफै सेल्फ मोबिलाइज भने पनि उसले चाहिँ सदस्यहरूलाई चाहिँ अहिले चाहिँ झन्डै दुई दुई पैसा दुई दुई रुपियाँ जम्मा गर्ने गरेका चाहिँ सदस्यहरूलाई चाहिँ घरघाट बनाएको छ, बाँच्न थातको बनाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ रियल कमिटमेन्ट अथवा गभर्नेन्स सिस्टम विक भयो भने यसको असर चाहिँ केमा हुन्छ त भन्दा चाहिँ सर्वव्यापी हुँदो रहेछ। अरू व्यक्तिहरू कसै गरी चाहिँ सम्पन्न व्यक्तिहरू चाहिँ अवसर लिन सक्छन्, गरिबीमाथि त्यसको भ्रष्टाचारको भार पनि, कुशासनको भार पनि, नीतिको असफलताको भार पनि कसमाथि पर्छ त? त्यही गरिबमाथि पर्छ।
यो कस्तो देखियो भन्दाखेरि एउटा कुनै पनि देशवासी नागरिक भनौँ न, नागरिकको आधारभूत आवश्यकताहरू पूर्ति गर्ने जिम्मा त राज्यको, सरकारको होला नि होइन। कोही गरिब छ, उसलाई आफ्नो आधारभूत आवश्यकता घाँस बाँस कपास पनि पुगिरहेको छैन भने उसका सम्पूर्ण आवश्यकता पुरा गरिदिनुपर्ने या त्यो माहौल बनाइदिनु पर्ने त्यो जिम्मेवारी त राज्यले बोक्नुपर्ने हो। तर यहाँ कस्तो देखियो भने ती गरिबहरू आफ्नो आधारभूत आवश्यकता पुरा गर्न आफ्नै लगानीमा आफूले बल्ल बल्ल आफूले भएको पनि बेचेर बल्ल बल्ल जोहो गरेर विदेशिनुपर्ने र उनीहरूकै श्रम, उनीहरूकै पसिना जुन रेमिट्यान्सको रूपमा यहाँ आउँछ, बरु राज्यले चाहिँ उनीहरूको श्रम भोगिरहेको देखियो नि।
एकदम सही सही, यहाँले एकदम उल्टो कुरा हो।
यो कस्तो उल्टो कुरा भयो कि
कुनै पनि देशको एउटा उद्देश्य, औपचारिक उद्देश्य चाहिँ, कुनै पनि देशको औपचारिक उद्देश्य चाहिँ सामर्थ्य भएको व्यक्तिहरूलाई निर्यात गर्ने हुनै सक्दैन, हुनु नै हुँदैन त्यो, होइन? त्यो हुनु नै हुँदैन। हामीले तेह्रौँ योजना बनाउने बेलामा यो हुनु हुँदैन भनेर राख्न, त्यसलाई काट्न पनि खोजेका थियौँ, त्यस कारण यो हुनु हुँदैन थियो। तर मैले के भन्छु त भन्दा चाहिँ राज्य त्यतिखेर मात्रै सफल देखिन्छ जतिखेर चाहिँ उसले सेवा दिनुपर्ने वर्ग, गरिब वर्ग, सक्षम वर्गले त आफूले सेवा लिइसकेको हुन्छ, मार्केटले सेवा दिएको हुन्छ, उसले सेवा दिनुपर्ने वर्गलाई चाहिँ संरक्षण गर्न सक्छ, त्यतिखेर मात्रै राज्यको वैधता पुष्टि हुन्छ। अहिलेको अवस्था त्यो होइन। अहिलेको
यहाँ त देशको अर्थतन्त्र उनीहरूले धानिदिएका छन्, उनीहरूको परिवारमा के कस्तो दुःख त्यो बुझ्न राज्य गएकै छैन, तर देशको अर्थतन्त्र त्यही विदेशीएका गरिबहरूले धानिदिएका छन्
ठिक छ, यहाँले ठिक भन्नुभयो। तर त्यसरी फेरि मैले चाहिँ के भन्छु त भन्दा रेमिट्यान्समा चाहिँ हाई क्वालिटीको व्यक्ति बाहिर गयो भने, जस्तो बेलायतीहरू पनि 38 लाख बेलायतीहरू बाहिर छन् अहिले, भनेपछि बेलायती पनि रेमिट्यान्स लिन्छ। तर मैले के भन्छु त भन्दाखेरि चाहिँ हाम्रो रेमिट्यान्स लिने वर्गहरूमा चाहिँ तपाईँको चाहिँ 2% बाहेक सबै कस्तो छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सिप नभएको व्यक्तिहरू, नपढेको व्यक्तिहरू छ,
वा हामीले गरिब पहिचान गरेका व्यक्तिहरू।
राइट होइन? यस्ता व्यक्तिहरू छ, गरिब पहिचान, गरिब सम्भाव्य गरिबी र गरिब पहिचान भइसकेका व्यक्तिहरू छन्, किनभने सबै ठाउँमा गरिबी गरिसकेका छैन। म चाहिँ के भन्छु त भन्दा चाहिँ व्यापक रूपबाट चाहिँ पहिला चाहिँ अभियानै के हुनु पर्यो त भन्दा गरिबी पहिचान गर्नु पर्यो। हामीले 75-76 को चाहिँ नीतिमा पनि गरिबी पहिचान गर्न सक्ने भनेर चाहिँ घोषणा गरेका थियौँ, तर त्यही वर्ष गरिसक्ने भनेर, तर फेरि यसलाई चाहिँ राष्ट्रिय परिचय पत्रसँग जोड्ने भनेर फेरि यसलाई चाहिँ हामीले ढिला गऱ्यौँ। ढिला गर्न हुँदैन थियो। र पहिचान गरिएपछि सरकारी सेक्टरबाट दिने चाहिँ सम्पूर्ण सुविधाहरू, स्वास्थ्य बिमाको कुराहरू होला, शिक्षाको कुराहरू होला, अथवा अरू प्रकारका कुराहरू होला, सबै प्रकारको नेपाल सरकारले दिने सुविधाहरू पहिला त्यो क्षेत्रमा चाहिँ कन्सन्ट्रेट केन्द्रित गरेपछि अनिखेरि त्यसपछि बल्ल सरकारले केही गर्यो है गरिबको लागि भन्ने हुन्छ। अलिकति केही आयोजनाहरू सफल भयो, केही कार्यक्रमहरू सफल भयो भने अरू सफलताको आधार दिन्छ। त्यसले चाहिँ आम जनतालाई चाहिँ मोबिलाइज हुनु, यो नीतिले चाहिँ मेरो भावनालाई चाहिँ सम्बोधन गर्यो भनेर उनीहरू खुसी हुन सक्छन्। त्यस कारणले मैले के भन्छु त भन्दा चाहिँ कतिपय ठाउँमा चाहिँ राम्रो कामहरू पनि भएको छ साथ, तर त्यो एकदम सानो छ होइन। त्यो सरकारी सेक्टरबाट भएकोमा पनि एकदम सानो कुराहरू छ। जस्तो भनौँ न, गरिबसँग विश्वको कार्यक्रमहरूमा हामीले रामप्रसाद राई पालिकामा अथवा चाहिँ पाँचखालमा अथवा वालिङमा सानो सानो चाहिँ एउटा सानो पकेटमा, वडाको पनि सानो पकेटमा हामीले कामहरू गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ 2 वर्षभित्रमा चाहिँ उनीहरूको चाहिँ करेसाबारीबाट हुनसक्छ, बङ्गुर खेतीबाट हुनसक्छ, अथवा महिलाको लागि चाहिँ कुनै प्रकारको चाहिँ सिपयुक्त तालिम दिएर हुनसक्छ होइन, महिलाको फ्री टाइम युज गरेर हुनसक्छ।
हजुर
त्यसलाई अगाडि बढाउने भनेर हामीले जुन कामहरू गरेका थियौँ त्यस्तो कुराहरूले केही राम्रो नतिजाहरू पनि दिएको छ।
हजुर
यी राम्रा नतिजाहरू तर फेरि भयो के त भन्दा त्यो गरिबसँग विशेष कार्यक्रमको चाहिँ ऊ चाहिँ समन्वयकर्ता नियुक्ति चाहिँ राजनीतिक रूपबाट गर्छौँ हामीले।
हजुर
यस्ता सबै कुराहरूले गर्दाखेरि चाहिँ कार्यक्रम राजनीतिकृत भयो, कार्यक्रम यो चाहिँ ब्युरोक्रेटाइज भयो र कार्यक्रममा चाहिँ रियल कमिटमेन्ट भएन।
हजुर
यति भइसकेपछि गरिबीको चाहिँ एजेन्डा एक्सनमा गएन, सधैँ एजेन्डामा रह्यो।
हुन्छ, हस्, धन्यवाद तपाईँको समयको लागि र हामीलाई यति यावत जानकारीहरू दिनुभयो त्यसको लागि धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद। मैले पनि गरिबी निवारणको सम्बन्धमा चाहिँ आफ्ना केही अनुभव सेयर गर्ने मौका दिनुभएकोमा हस् धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव तथा नीति विश्लेषक गोपीनाथ मैनाली। आज गरिबी निवारण दिवसको सेरोफेरोमा रहेर हामीले कुराकानी गर्यौं। आजलाई शुभ बिहानी यति नै। तपाईँको दिन शुभ रहोस्। नमस्ते।